मुलुकको अर्थतन्त्र संकट उन्मुखतिर ओह्रालो लागेको पछिल्लो राष्ट्र बैंकको वित्तीय तथ्याङ्कका सूचकहरूले पनि देखाएका छन्। चालु आर्थिक वर्षको सुरुवातसँगै मुलुकको वित्तीय प्रणालीमा तरलता अभावले हाहाकार मचाएको छ। बजार तरलता अभाव हुनुमा सरकारले पुँजीगत खर्च गर्न नसक्नु तथा नेपालमा आयात अत्याधिक रूपमा बढ्नु मुख्य कारण रहेको राष्ट्र बैंकले बताउँदै आएको छ। यसरी मुलुकको अर्थतन्त्र संकटउन्मुख भएको र बजारमा तरलता अभाव झेलिरहेको अवस्थामा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले केही दिन अगाडि आर्थिक पत्रकारहरूसँगको कार्यक्रममा बैंकहरूको लिभरेज रेसियोको विषय उठाउँदै मुलुकको अर्थतन्त्रमा ठूलो समस्या नआएको देखाउन खोज्नु भएको छ। बैंकहरूको लिभरेज रेसियोको विषयले बजारमा अर्को तरङ्ग पैदा भएको छ। गभर्नर अधिकारीले मुलुकको अर्थतन्त्रमा कुनै समस्या छैनन् भन्न बैंकहरूको लिभरेज रेसियो देखाउनु भयो त भन्ने प्रश्न उठ्न थालेको छ।
साउन 1 देखि अहिलेसम्म टोटल कर्जा 411 अरब प्रवाह भएको छ। मैले यहाँ डेटा प्रस्तुत गर्दा त्यो हिजोसम्मको डेटा राखेको छैन। कर्जा 411 अर्ब प्रवाह भएको छ भने निक्षेप चाहिँ जम्मा 64 अर्ब मात्रै बढेको छ। अब यहीँबाट के देखियो त भन्दा झन्डै 3.5 खर्बको ग्याप यहीँ देखियो। 3.5 खर्बले ब्याङ्किङ सिस्टम चाहिँ ड्राई अप हुने स्थिति हामीले यहीँ देख्छौँ। 4.5, 4.25, झन्डै 4.11 आउटफ्लो हुने, इनफ्लो चाहिँ जम्मा 64 मात्रै हुने त्यहीँ समस्या भइदियो। अब आउटफ्लो भएको कहाँ गयो त भन्दा मेजोरिटी चाहिँ आउटफ्लो चाहिँ इम्पोर्ट फाइनेन्समा गयो, देश बाहिर गयो। देशभित्रै रहेको हुन्थ्यो भनेदेखि हाम्रो त्यो कुनै स्टडी, इम्पाइरिकल स्टडी त भएको छैन, तर टेन्टेटिभ क्यालकुलेसन झन्डै 50% कर्जा चाहिँ इम्पोर्ट फाइनेन्समा गइरहेको देखिन्छ।
समितिलाई मुलुकको अर्थतन्त्रको वर्तमान अवस्थाको विषयमा जानकारी दिँदा लिभरेज रेसियोको कुरा किन नउठाएर पत्रकारहरूसँग मात्रै उठाउनुभयो, यो विषय पनि गम्भीर रूपमा उठ्न थालेको छ।
तरलता चाहिँ अलिक लङ टर्म खालको समस्या हुन लाग्यो भनेर हामीले आफैले इन्स्ट्रुमेन्ट खरिद गरेर तरलता दिने, अस्थायी होइन कि 7 दिने, 14 दिने, 28 दिने होइन कि उनीहरूको इन्स्ट्रुमेन्ट नै हामीले लिइदिने गरी 25 अर्बको अफर गऱ्यौँ। त्यो 25 अर्बमध्ये ब्याङ्कहरूले 16 अर्बहरू सब्सक्राइब गरे, तर 16 अर्ब सबै पाउने गरी गरेनन्। कतिले चाहिँ त्यो ब्याजै हामीलाई नदिने गरी ब्याज सबै आफै खाने गरी गर्नुभयो, त्यो चाहिँ मिल्दैन भनेर हामीले इन्टरभेन गरेर 9 अर्ब 15 करोडको चाहिँ आउटराइट पर्चेज पनि हामीले गऱ्यौँ। भन्नुको अर्थ राष्ट्र ब्याङ्कसँग भएका अधिकांश इन्स्ट्रुमेन्टहरू अहिले तरलता प्रवाहमा प्रयोग भइरहेछन्। जति बेला चाहिन्छ त्यति बेला हामीले नियमित रूपमा यो प्रवाह गर्दै आएका छौँ।
तर यता नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपालले बैंकहरूको लिभरेज रेसियोको विषयमा बोल्न पर्ने जरुरी नभएको बताउनुभयो। उहाँले बाहिर अर्थतन्त्र संकटउन्मुख रहेको हल्ला चलाउँदा स्पष्ट रूपमा बताउन खोज्नु राम्रो भएको, तर बैंकको लिभरेज रेसियोलाई ल्याएर घुसाउन राजनीतिक दबाव हो कि भन्ने बुझ्नुपर्ने बताउनुभयो। नेपालको अर्थतन्त्रमा संकट आउँदा विभिन्न दृष्टिकोणबाट हेर्नुपर्ने बताउनुभयो। उहाँले यस्तो अवस्थामा राष्ट्र बैंक सतर्क हुनु आवश्यक छ। नेपाल राष्ट्र बैंकले विदेशबाट आउने रेमिट्यान्स घट्यो, पुँजीगत खर्च बढ्न नसक्दा के गर्ने भन्ने विकल्प सोच्नुपर्ने हुन्छ, तर बैंकहरूको लिभरेज रेसियो देखाएर अर्थतन्त्रका सूचक राम्रो देखाउनु आवश्यक नभएको बताउनुभयो।
म गभर्नर हुँदा पनि 2 अरबको 8 अरब पुर्याउँदा ल सिद्धियो ब्याङ्किङ सेक्टर भन्थे। अब ती मान्छेहरू अहिले तिनैले के भनिरहेछन् भन्दा 8 अरब नगरेको भए 100 भन्दा बढी ब्याङ्क डुब्थे। किन भन्दा यो 1.5 वर्षमा त कर्जा विस्तार पनि उठ्न सकेन, कर्जा पनि गर्न सकेन, ब्याङ्क वित्तीय संस्थालाई त गाह्रो हुन्थ्यो। त्यसले गर्दा उनीहरूको फाउन्डेसन त स्ट्रङ भयो, जसले गर्दा आर्थिक विकासको लागि चाहिँ नि कर्जा विस्तार भएर आर्थिक वृद्धि पनि भयो, हैन। त्यसले गर्दाखेरि अब त्यो के हुन्छ भने केन्द्रीय ब्याङ्कले जुन पोलिसी लिन्छ एउटै गभर्नरले इन्डिभिजुअल लिने होइन।
पूर्व गभर्नर नेपालले मुलुकको पछिल्लो अर्थतन्त्र बाहिर हल्ला भएको जस्तो तहस नहस नै भएको अवस्था नभएको बताउनुभयो। उहाँले अहिलेको तरलता लगायत अन्य समस्याले मूल्यवृद्धि बढ्ने देखिएको बताउनुभयो। विगतमा पनि अर्थतन्त्रका सूचक अहिलेको जस्तै हुने गरेको उल्लेख गर्दै नेपालले अहिलेको मुख्य समस्या भनेको विदेशी मुद्रा सञ्चित घटेको बताउनुभयो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।